शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। मोरङका उद्योगी र मजदुरद्वारा अर्थमन्त्री शर्माको राजीनामा माग, भन्सार नीति परिवर्तन गर्न आग्रह। सुनसरी र सप्तरीका छुट्टा छुट्टै घटनामा 2 जनाको मृत्यु, 11 जना घाइते। र श्रीलंकाद्वारा आफू टाट पल्टिएको घोषणा। मोरङका उद्योगी र मजदुरले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेका छन्। सेनिटरी प्याड, वनस्पति तेल र एमएस वायरमा आधारित स्टील उद्योगको संरक्षणको माग गर्दै आज प्रदर्शन गरेका उद्योगी र मजदुरहरूले शर्माको राजीनामा माग गरेका हुन्। यसअघि उद्योगीले अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर भन्सार नीति परिवर्तन गर्न आग्रह गरेका थिए। शर्माले आश्वासन दिए पनि माग सम्बोधन नभएपछि आजबाट आन्दोलन सुरु गरेका हुन्। माग सम्बोधन नभएपछि अर्थमन्त्रीको राजीनामा माग गरिएको मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजालले बताएका छन्। आजबाट चरणबद्ध आन्दोलन सुरु भएको बताउँदै उनले आइतबारदेखि चक्काजाम गर्ने बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माले बजेट भाषणका क्रममा सेनेटरी प्याडको आयातमा लाग्दै आएको 15% को भन्सार महसुललाई 90% कटौती गरी 1.5% कायम गरेको घोषणा गरेका थिए। तयारी वस्तुमा 1.5% कायम गरे पनि कच्चा पदार्थमा 7.5% भन्सार महसुल कायम गरेको व्यवसायीले गुनासो गरेका छन्। सरकारको नीतिले स्टील उद्योगको पनि संकटमा पर्ने उद्योगीको गुनासो छ। वनस्पति तेल उत्पादन गर्ने स्वदेशी उद्योगले आन्तरिक बजारमा प्रतिस्पर्धा गर्न नसक्ने गरी बजेट मार्फत सरकारले आयातलाई प्रोत्साहन गरेको उद्योगी र मजदुरको गुनासो छ। यसअघि वनस्पति तेलको कच्चा पदार्थको आयातमा 10% र प्रशोधित तेलमा 15% भन्सार महसुल तोकिएको थियो। सरकारले आर्थिक वर्ष 79/80 मा प्रशोधित तेलको भन्सार महसुल 5%मा झारेपछि स्वदेशी उद्योग धराशायी भएकाले सडक संघर्षमा उत्रनु परेको उद्योगीको गुनासो छ। सरकारको नयाँ व्यवस्थाले मजदुर बेरोजगार हुने अवस्था आएकाले तत्काल बजेट व्यवस्था सच्याउन माग गर्दै आन्दोलनमा उत्रिएको मजदुर नेता किशोर धमलाले बताएका छन्। नेकपा एमाले अस्वाभाविक मूल्यवृद्धि, मल अभाव र पुस्तक अभाव जस्ता जनसरोकारका मुद्दा उठाउँदै जनसंगठनलाई सरकार विरुद्ध आन्दोलनमा उतार्ने निर्णय गरेको छ। एमाले जनसंगठन समन्वय संयन्त्रको आज बसेको बैठकले अस्वाभाविक मूल्यवृद्धि, मल अभाव र पुस्तक अभाव जस्ता विषयले जनताको दैनिक समस्या विकराल बन्दै गएको भन्दै सम्बन्धित जनवर्गीय संगठनलाई सरकार विरुद्ध सडक आन्दोलनमा उतार्ने निर्णय गरेको हो। एमाले सरकार छोडेको एक वर्षभित्र मूल्यवृद्धि तेब्बरसम्म भएको र सर्वसाधारण बाँच्न समेत नसक्ने अवस्था आएको भन्दै बैठकले एमालेका 22वटा जनसंगठनका प्रमुखहरू सहितको बैठकले मुद्दा अनुसार संयुक्त आन्दोलन वा सम्बन्धित संगठनले एकल आन्दोलन गर्ने निर्णय गरेको छ। सुनसरीको दुहबी नगरपालिका 3 स्थित दुहबी इनरुवा सडक खण्डमा ट्रिपरले ठक्कर दिँदा एक पैदल यात्रीको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा भारतको बिहार राज्य स्थित सुपौल जिल्लाको गौनाहा गजीपुर घर भई हाल दुहबी 5मा डेरा गरी बस्ने 60 वर्षीय चन्द्रकला देवी रहेको 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। कार्यालयका प्रवक्ता प्रहरी परीक्षक एसपी नवीन राज राईका अनुसार आज बिहान 8:40 प्रदेश 2 3001 ख 2101 नम्बरको ट्रिपरले ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको हो। घटनापछि आक्रोशित स्थानीयले दुहबी इनरुवा सडक खण्ड तथा कोशी राजमार्गको दुहबी खण्डमा टायर बालेर केही बेर सडक अवरोध गरेका थिए। अप्रिय घटना हुन नदिन घटनास्थलको सुरक्षा व्यवस्था कडा पारेको प्रहरीले जनाएको छ। यसैबीच सप्तरीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हनुमान नगर कंकालिनी नगरपालिका 1 स्थित कंकालिनी मन्दिर र कोशी ब्यारेजको बीचमा आज बिहान बस पल्टिएर दुर्घटना भएको प्रहरीले बताएको छ। दुर्घटनामा नाम र ठेगाना खुल्न नसकेका अन्दाजी 55 वर्षकी महिलाको घटनास्थलमै मृत्यु भएको सप्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद काफ्लेले बताएका छन्। बसमा सवार 11 जना घाइते भएका छन्। घाइते मध्ये 6 जनाको भारदह अस्पतालमा र 5 जनाको स्थानीय मेडिकलमा उपचार भइरहेको छ। दुर्घटनापछि बसका चालक फरार भएको र उनको खोजी भइरहेको प्रहरीको भनाइ छ।
आज सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ। सुनको मूल्य तोलामा 200 रुपियाँले बढेको र चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाल सुनको मूल्य 97,500 रुपियाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 97,000 रुपियाँ छ। त्यस्तै चाँदीको मूल्य 1,250 रुपियाँ तोकिएको छ। हिजो छापावाल सुन, तेजाबी सुन, चाँदीको मूल्य क्रमशः 97,300, 96,800 र चाँदीको मूल्य 1,255 रुपियाँ प्रति तोला थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। श्रीलंकाले आफू टाट पल्टिएको घोषणा गरेको छ। त्यहाँका प्रधानमन्त्री रनिल विक्रमासिंहले देशको अर्थतन्त्रले घुँडा टेकेकाले देश टाट पल्टिएको बताएका छन्। विदेशी मुद्राको अभावमा महिनौदेखि धर्मराउँदै आएको अर्थतन्त्र ढलेको उनको भनाइ छ। देश बाहिरबाट कुनै पनि सामग्री खरिद गर्न नसक्ने अवस्थामा पुगेको र विदेशी ऋणको ब्याज भुक्तानी गर्ने अवस्था पनि नरहेको प्रधानमन्त्री विक्रमासिंहले बताएका छन्। श्रीलंकाका सामु इन्धन, ग्यास, विद्युत र खाद्यान्न अभावको समस्या मात्रै छैन भन्दै उनले अवस्था त्योभन्दा निकै नै भयावह रहेको बताएका छन्। त्यहाँको संसदलाई सम्बोधनका क्रममा प्रधानमन्त्रीले समस्या योभन्दा चर्कियो भने के हुन्छ भन्न नसकिने पनि बताएका छन्। अन्तमा मेन न्युज पुनः एकपटक। मोरङका उद्योगी र मजदुरद्वारा अर्थमन्त्री शर्माको राजीनामा माग, भन्सार नीति परिवर्तन गर्न आग्रह। सुनसरी र सप्तरीका छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको मृत्यु, 11 जना घाइते र श्रीलंकाद्वारा आफू टाट पल्टिएको घोषणा। हवस् त, अपराह्न 5 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।